भैरहवा सहित विश्वव्यापी रूपमा 1500औं माेहम्मद जयन्ती मनाइएको छ। भैरहवामा 5 दशक अघिदेखि जन्मोत्सवको अवसरमा निकालिँदै आएको र्यालीलाई यस वर्ष पनि उत्साहका साथ निरन्तरता दिइएको छ। इस्लामिक धर्मगुरु पैगम्बर हजरत मुहम्मदको जन्मदिनकै अवसरमा रूपन्देहीको भैरहवामा र्याली, जश्ने ईद मिलादुनको कार्यक्रम, खाना वितरण, रक्तदान, बिरामीलाई फलफूल वितरण, जीवनी वाचन, उपदेश र वाणीहरूको स्मरण गर्दै जन्मदिन मनाइएको हो।
सवार आते जाते, सवार आते जाते, दिल के आरज़ू है, ऐ काश मैं होता।
मुस्लिम समुदायले महत्त्वपूर्ण यस दिनमा उहाँको अनुसरण सबैले गर्नुपर्ने भन्दै खुसियालीको रूपमा पर्व मनाउने गरेका छन्। भैरहवामा रहेको मदरसा अहले सुन्नत कठौतियाकाले निरन्तर अगुवाई गर्दै आएको छ। द्वन्द्वकाल र कोभिडका कारण केही वर्ष र्यालीको कार्यक्रम नभए पनि निरन्तर रूपमा माेहम्मद जयन्ती मनाउँदै आएको ज्योतिपुञ्ज रिजविया धार्मिक शैक्षिक संस्था कमिटीले जानकारी दिएको छ। हजरत मुहम्मदको जन्म इस्लामी पात्रो हिजरी सम्बतको रबिउल अव्वल महिनाको 12 तारिखका दिन बुबा अब्दुल्लाह र आमा आमिनाको कोखबाट साउदीको मक्का सहरमा भएको थियो। त्यसै दिनको खुसियालीमा यस दिनलाई मुस्लिम समुदायले जश्ने ईद मिलादुन नबी रबिउल अव्वलको रूपमा मनाउने गरिन्छ। भैरहवा र आसपास रहेका दर्जन बढी मस्जिद, मदरसा, मुस्लिम सङ्घ सङ्गठन, धार्मिक सङ्घ संस्था तथा मुस्लिम अगुवाहरूको आयोजनामा भव्य र्यालीसहित धार्मिक सभा, जीवनी र विश्वभर फैलाएको धार्मिक सन्देशको बारेमा चर्चा गरी जन्मदिन मनाइएको छ।
अहिले डब्बै दिनु होला।
लाल के आने की घड़ी है, ये आमिना के लाल के आने की घड़ी।
बरसात है रहमत की झड़ी।
आते जाते मैं सुबह।
मेरा भी घर सज गया।
मोहम्मदको निधन 63 वर्षको उमेरमा साउदीकै मदिनामा भएको थियो। भैरहवा सहित दोगहरा, गल्लामण्डी, पक्लिहवा, खजहना, खजुरिया, कठौतिया, उदयपुर, गोलीगहर, चैनपुर, बसन्तपुर, मदरसा र मुस्लिम समुदायको हजारौंको सहभागितामा धार्मिक झण्डा, प्लेकार्ड र इस्लामिक सन्देशका साथ नगर परिक्रमा गरेका छन्। मुस्लिम समुदायले मस्जिद, मदरसा र घर घर सजाउने, एक आपसमा शुभकामना आदान प्रदान गर्ने, मिठा परिकार बनाई प्रसाद सिरनीको रूपमा दिने गरिन्छ। मोहम्मद जयन्तीको अवसरमा विभिन्न स्थानीय पालिकाहरूले सार्वजनिक बिदा समेत दिएको छ। नेपाल सरकारले मोहम्मद जयन्तीमा सार्वजनिक बिदा दिने भनी 2069 साल जेठ 7 गते राष्ट्रिय मुस्लिम संयुक्त गठबन्धनसँग लिखित सम्झौता गरे पनि धर्मावलम्बीहरूलाई मात्रै बिदा दिँदै आएको छ। भैरवाहाबाट मोहम्मद हबिबको रिपोर्ट।